यो चाहिँ हाम्रो पार्टी निकट जनवर्गीय सङ्गठनकै एउटा स्वरूप हो। जति पनि हाम्रो पार्टी विचारसँग आबद्ध साथीहरू हुनुहुन्छ र सहकारीमा पनि कार्यरत हुनुहुन्छ, देशभरिको सहकारीमा कार्यरत साथीहरूलाई चाहिँ केन्द्रीकरण गर्ने उद्देश्य र कम्तीमा पनि सहकारी सम्बन्धी एकरूप धारणा बनाउनको लागि बनाइएको यो सङ्गठन हो। यो खास पार्टीको जनवर्गीय सङ्गठनभन्दा फरक। यस्तो हो, मुख्य कुरा त हामी सहकारी फिल्डमा लाग्ने पार्टीका क्याडर कति छौँ भन्ने एउटा अभिलेखीकरण पनि हो हाम्रो उद्देश्य। देशभरि हामी चाहिँ कति छौँ एउटा पहिलो कुरा त्यो। दोस्रो कुरा जो संविधानमा अहिलेको चाहिँ तीन खम्बे अर्थनीतिको एउटा पिलरको रूपमा चाहिँ सहकारी क्षेत्रले लिएको छ, त्यसले निर्वाह गर्ने भूमिका के हो त? हामी सहकारीमा लागेका सहकारी कर्मीले अब चाहिँ संविधान कार्यान्वयनको सन्दर्भमा कम्ती अनि सङ्गठन बनेर सङ्गठनले एउटा धारणा बनाएर चाहिँ यो संविधानको मर्म अनुरूप कार्यान्वयनमा जानुपर्छ भन्ने हो। दोस्रो कतिपय चाहिँ हाम्रो कतिपय भन्दा नि अहिले चाहिँ विषयगत 18वटा सङ्घहरू छन्, केन्द्रीय सङ्घहरू, महासङ्घ र ब्याङ्क गर्दा 20वटा छ। यो सङ्घहरू चाहिँ कस्तो भयो त भन्दा अलिकति पार्टीगत पार्टी विशेष जस्तो होइन, अब यो फलाना पार्टीको मात्रै भयो भने जस्तो जो भइरहेको छ। वास्तवमा सहकारी भने त साझा अभियान हो, सबै अब विचार सबै सङ्घ संस्थालाई समेटेर लाने एउटा चाहिँ केन्द्रीय छाता निकाय हो, त्यहाँ सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने पनि हो हाम्रो फेरि होइन। त्यो पनि त्योसँगै जोडिने कुरा भयो। तर मूलत हामीले चाहिँ हाम्रो विचार जो छ माओवादी विचारमा आधारित क्याडरहरू सहकारी अभियानमा पनि लागिरहनु भएको छ। सबै देशभरिको साथीहरूको पहिचान गर्ने, डेटा अपडेट गर्ने र अहिले जो खालको चाहिँ हामी हचुवामा भनिरहेका छौँ, कसैले भन्छौँ 31,000को हाराहारीमा भन्छौँ, कसैले 30,000 भन्छौँ, कसैले 29,000 भन्छौँ होइन। वास्तवमा यो वास्तविक डाटा चाहिँ कति हो त भन्ने पहिचान गर्नको लागि पनि अहिले हामीले पालिका स्तरको पालिकासम्म एउटा संरचना बनाउने सोच बनाएका छौँ। जस्तो केन्द्र, प्रदेश, जिल्ला र पालिकासम्म चाहिँ हामीले यो साङ्गठनिक संरचना बनाउँदाखेरि चाहिँ वास्तवमा पालिकामा कतिवटा सहकारी संस्था छन् त भन्ने कुरा पालिका कमिटीले चाहिँ त्यो डाटा अपडेट गर्यो भनेदेखि अनि कतिवटा पालिका छ त्यो जिल्लामा, त्यो जिल्लामा चाहिँ बल्ल वास्तविक डाटा आउने भयो र त्यो हुँदै हुँदै वास्तविक डाटा पहिचान गरेर यो हाम्रो चाहिँ नेपालमा सहकारी कति आवश्यक हो त, अहिले त धेरै झरीको च्याउ उम्रिया झैँ छ, अनि कति आवश्यक हो, अनि त्यस पछाडि चाहिँ यो सहकारीलाई साँच्चै चाहिँ समस्याग्रस्त जो भइरहेको घोषणा भएको छ, सहकारीलाई मूल्य र मान्यता अनुसार अगाडि बढाउनको लागि पनि यो सहकारी सङ्गठन आवश्यकता छ। सहकारी बन्न त बन्यो, तर अब सहकारी स्वैच्छिक अथवा यो स्वतन्त्र भन्ने हुँदाखेरि अलिकति विकृतितिर गयो कि होइन। धेरै हामीले देख्छौँ आफ्नै पारिवारिक पृष्ठभूमिमा खोलेको अनि त्यस पछाडि आफूहरूले चाहिँ बदमासी गरेको र एकाध अब चाहिँ बचतकर्ताहरूको बचत पनि फिर्ता गर्न नसकेका जो स्थिति छ, यो चाहिँ अलिकति सङ्गठन विस्तार गरेर त्यसलाई चाहिँ डाटामा हामी चाहिँ जान सक्यौँ भने समस्यालाई समाधान गर्नलाई पनि हामीले चाहिँ उपायको खोजी गर्न सक्छौँ भन्ने हो। अब पार्टी त म पनि पार्टी नै हो होइन, अनि मैले पनि अब मेरो दृष्टिकोण के छ त भनेर जोडिँदाखेरि म पनि पार्टीमा जोडिने हुन्छ, तर अब त्यति मात्रै भनेर पुग्दैन। मुख्य लिडरसिपको धारणा, मुख्य मुख्य नेतृत्वको धारणा, विचार, सोच, चिन्तनसँग तपाईँको प्रश्न रिलेटेड छ भन्ने मलाई लाग्छ। अब अहिले सरसर्ती हेर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ सबै दलका नेताहरूले चाहिँ सहकारीलाई जति महत्त्वका साथ हेरिनुपर्ने हो र संविधानमा उल्लेख गरे अनुसार एउटा पिलरको भूमिका निर्वाह गर्नको लागि सहकारीलाई पार्टीगत हिसाबले जसरी चाहिँ यसलाई संरक्षण गर्ने, यसलाई जोगाउने, यसलाई गाइडलाइन दिने होइन, कसरी चाहिँ एउटा पिलरको भूमिका निर्वाह गर्न सक्छ त भन्ने विषयमा नेताहरूको एउटा चाहिँ दलगत धारणा हुन्छ नि, त्यो चाहिँ हामीले पाइरहेका छैनौँ सबै पार्टीमा। र नेपालमा साँच्चै समाजवादको भ्रूण यदि सहकारी हो भने अब जाने समाजवाद उन्मुख जो संविधान छ त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि सहकारीले निर्वाह गर्ने भूमिका के हो त भनेर दलगत धारणा चाहिँ स्पष्ट अहिले पनि हामी पाउँदैनौँ। धेरैको बुझाइ के छ त भन्दा अहिले देखिएको जो समस्या छ यो सहकारी भनेको चाहिँ ठग हो भन्नेले नै अहिले त झन् घर गरेको हामी पाउँछौँ। त्यो भावनाले त्यति धेरै प्रष्ट धारणा चाहिँ मैले कुनै पार्टीमा पनि पाउँदिनँ। अब बिस्तारै यस्तै सङ्गठन संरचना बन्दै गएपछि साङ्गठनिक संरचनाको प्रेसरले चाहिँ अलिकति ठिकठाक ल्याउन सकिन्छ होला भन्ने लाग्छ। एउटा यो सङ्गठन बनिसकेपछि सङ्गठनले यो है सहकारी त पार्टीगत हिसाबले यसरी चाहिँ सहकारीलाई संरक्षण अथवा सहकारीलाई गाइडलाइन दिनुपर्छ भन्ने हिसाबले हामीले अलि पार्टीलाई चाहिँ बुझाउन सक्यौँ भने फेरि चाहिँ अलि पार्टीको बुझाइलाई पनि परिवर्तन गर्न सक्छौँ होला भन्ने लाग्छ। अफकोर्स अब अहिले कस्तो भन्दाखेरि सहकारी त खुले, यो आफ्नो इच्छा शक्तिले खोले क्या धेरैले, यो चाहिँ स्वतन्त्र स्वैच्छिक भन्दै खुले, तर वास्तवमा अहिले आउँदाखेरि कोही न कोही विचारले गाइडेड भएको पाउँछौँ हामी। त्यो भइरहँदाखेरि कस्तो भयो त भन्दा विकृति। सहकारी भनेको चाहिँ समाजमा रहेका गरिबीहरूको चाहिँ गरिब वर्गको वर्ग उत्थान गर्ने अथवा चाहिँ गरिबीलाई चाहिँ कम्तीमा पनि केही पेसा व्यवसाय गर्नको लागि फिडब्याक दिने, गरिबहरूलाई वर्ग उत्थान गर्ने भन्ने भन्दा पनि मैले सहकारी खोलेपछि म चाहिँ मेरो चाहिँ वर्ग उत्थान हुने जस्तो जो नेपालमा विकृति देखियो यसको निराकरण गर्नको लागि पनि र अलिकति अब सहकारीलाई चाहिँ राम्रा सहकारीहरू चलाउनको लागि चाहिँ यसले गाइडलाइन पनि गरोस्, मतलब चाहिँ के भन्छ नेतृत्व पनि गरोस् र सहकारी मुभमेन्ट नेपालमा जरुरी छ है, सहकारी आन्दोलन जरुरी छ, ताकि हामीले चाहिँ यो चाहिँ समाजवादको भ्रूणको रूपमा यसलाई विकास गर्दै साँच्चै भोलि हामीले गर्न सक्यौँ भने नेपाललाई आमूल आर्थिक रूपमै परिवर्तन गर्न सक्ने सम्भावना बोकेको सहकारी फिल्ड आवश्यक छ, यसलाई मजबुत बनाउनुपर्छ भन्ने पनि हो हाम्रो। अवश्य लागेको छ। हामीले त योभन्दा धेरै अगाडिदेखि जब हाम्रो विभाग बनिरहेको थियो, बन्दै थियो, पटक पटक नेतृत्व चेन्ज भइरह्यो, सहकारी विभाग र विभागीय प्रमुखहरू आइरहँदाखेरि हाम्रो सुझाव के थियो भने सङ्गठन बनाऊ भन्ने नै थियो। र त्यतिखेर खासै सङ्गठनको आवश्यकता फिल भएन, गरिएन भनौँ न। हामीले पनि त्यति धेरै बुझिसकेका थिएनौँ यो आन्दोलनलाई, यो मुभमेन्टलाई, त्यति धेरै प्रेसर त गरेनौँ, तर सहकारी सङ्गठन बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले धेरै अगाडिदेखि उठान गऱ्यौँ एउटा। दोस्रो हामीलाई मात्रै लागेर भएन, मुख्य लिडरसिपलाई लाग्न पर्यो होइन। एक्सनमै जानको लागि त मुख्य लिडरसिपलाई कन्भिन्स गर्न सकेपछि न हुने रहेछ। पहिला पनि हामीले उठाउँदै आएको हो त्यो, यो हुन सकेन। जब हाम्रो विभागीय इन्चार्जको रूपमा लीलामणि पोखरेल आउनुभयो, हामीले उहाँसँग पनि यही प्रस्ताव गऱ्यौँ, देशभरि हाम्रा साथीहरू छन् तर एकअर्कामा हाम्रो पहिचान छैन, चिनजान छैन होइन। त्यो हुँदाखेरि अलिकति साथीहरूसँग पहिचान चिनजान गर्न र सहकारी आन्दोलनलाई अगाडि बढाउनको लागि र सहकारीमा देखिएको समस्यालाई करेक्सन गर्दै अगाडि बढाउनको लागि पनि सङ्गठन आवश्यक छ भनेर हामीले दाईसँग राख्यौँ र दाईसँग राखिसकेपछि उहाँले एकदम एक्सन प्लान बनाउनु भयो। हामीले गत चैत्र 79 चैत्रको 22 गते चाहिँ राष्ट्रिय भेला गऱ्यौँ र एउटा तदर्थ समिति बनाएको थियौँ र त्यो तदर्थ समितिले चाहिँ एक वर्षभित्रमा हामीले राष्ट्रिय सम्मेलन गरेर सङ्गठन बनाउने निर्णय गरेका थियौँ। त्यो अनुरूप अहिले हाम्रो भर्खरै सम्मेलन भएको हो। यो त हामीलाई धेरै पहिलादेखि लागेको हो र अहिले पनि धेरै ढिला भयो भन्ने लागेको हो, तर पनि केही बिग्रिएको छैन। जतिखेर हाम्रो सङ्गठन बनेको छ अहिले सम्भावना र चुनौती दुइटै छ यो सङ्गठनलाई। एकातिर फिल्डमा सहकारीको समस्या एकदम बाहिरिँदै गरेको अवस्था, अर्कोतिर यो समस्यालाई चाहिँ हामीले नेतृत्व गरेर चाहिँ बचतकर्ताहरूलाई थोरै भए पनि राहत दिन सक्ने वातावरण हामीले निर्माण गर्न सक्यौँ भने यो सङ्गठनलाई हामीले हत्तै विकास गर्न सक्ने सम्भावना पनि देखाएका छौँ र त्यति धेरै पश्चाताप चाहिँ छैन, ढिला भयो भन्ने त लागेको छ। यस्तो सहकारी भनेको चाहिँ वास्तवमा जनतासँग तलसम्म पुग्ने सङ्गठन रहेछ हैन। यो भनेको त तपाईँको फुटपाथमा नाङ्लो व्यापारीसँग नि जोडियो, ठुलो अलिकति पैसावालसँग नि जोडियो भनेपछि सबैसँग जोड्ने यो चाहिँ एउटा सञ्जाल विस्तार गर्ने माध्यम रहेछ सहकारी भनेको हैन। यसले न धनी गरिब भन्छ, यसले न जात जाति भन्छ, न लिङ्ग वर्ग भन्छ हैन। त्यो हुँदाखेरि सहकारी भनेको चाहिँ यस्तो संस्था रहेछ सबैसँग नेटवर्किङ विस्तार गर्न सक्ने हैन। यो यसर्थ पनि यो सङ्गठन चाहिँ हुनुपर्छ भन्ने अहिले चाहिँ पार्टीका नेताहरूलाई बोध हुँदै गयो भन्ने लाग्छ एउटा। दोस्रो चाहिँ हामीले अहिले देखेका छौँ तपाईँको स्थानीय निर्वाचनमा होस् अथवा चाहिँ सङ्घ प्रदेशको निर्वाचनमा सहकारी फिल्डबाट गएका लिडरसिपहरूले चाहिँ विजय हासिल गरेको छ। त्यहाँ चाहिँ जति पनि सहकारी फिल्डबाट जानुभएको लिडरसिपहरू छ पराजित भएको देखाएको छैनौँ। भनेपछि त त्यो के हो त भन्दा जनतासँग सम्बन्ध विस्तारको चाहिँ एउटा परिणाम हो भन्ने हामीलाई चाहिँ फिलिङ्स भएको छ र त्यो नेताहरूलाई पनि त्यस्तो भएको छ होला भन्ने लाग्छ। र दोस्रो तपाईँले भने जस्तो यो सहकारीमा राजनीति हुनु हुँदैन भन्न त हामी भन्छौँ, तर अहिले राजनीतिमा नजोडिएको पात्र भेटाउन गाह्रो छ नि त। हामीले कोही न कोही विचारसँग त आबद्ध भएकै छन्। एकाध कोही अब सामान्य नागरिक बाहेक त धेरै नेपाली नागरिकहरू कुनै न कुनै बहानामा कुनै न कुनै विचारसँग निकटता हामीले पाउँछौँ हैन, जतिसुकै भने पनि। तर के हो त भन्दाखेरि यो चाहिँ फलाना पार्टीको मात्रै संस्था हो है भन्ने चाहिँ सहकारीमा छैन, किनभने सबै विचारहरू चाहिँ यो सहकारी संस्थामा हटाएका छन्। जस्तो मेरै संस्थामा भन्यो नि, म मुख्य लिडरसिपको हिसाबले फलानाले चलाएको संस्था चाहिँ फलाना पार्टीको भन्ने त होला, तर वास्तवमा त्यो पार्टीको मात्रै होइन। त्यहाँ त सबै पार्टीका विचार, सबै पार्टीसँग निकट भएका मान्छेहरू पनि छन्, पार्टीमै नलागेका मान्छेहरू पनि होलान्, सबै वर्ग समुदाय पनि होलान्। त्यो हुँदाखेरि सहकारी यो पार्टीको मात्रै भन्ने चाहिँ हुँदैन, मतलब सबै पार्टीको नै हुन्छ त्यहाँ। मतलब सबै पार्टीको भन्ने भन्दा नि सबै जनसमुदायहरू हुन्छन्, त्यसमा चाहिँ कुनै न कुनै विचारसँग निकटता राख्ने मान्छेहरूको त्यहाँ हुन्छ। तपाईँले भनेको कहाँनिर हामीले पाउँछौँ भन्दाखेरि सङ्घहरूको निर्वाचन हुँदाखेरि जस्तो केन्द्रीय सङ्घहरू भयो, प्रदेश सङ्घ, जिल्ला सङ्घ हुँदै अब विषयगत सङ्घहरूसम्म आउँदाखेरि अब प्रष्ट भन्न पर्दाखेरि एमालेहरूको वर्चस्व छ नेतृत्वको हिसाबले, पार्टीगत नेतृत्वको हिसाबले हेर्दाखेरि। स्वाभाविक रूपमा उहाँहरूले अलि पहिल्यैदेखि यो सङ्घ संस्था सञ्चालन गर्नुभयो, सङ्घ संस्थामा रहनुभयो, चलाउनु भयो र उहाँहरूको बाहुल्यता रहनु स्वाभाविक हो। तर हाम्रो मान्यता के हो भन्दाखेरि त्यो भनेको त छाता सङ्घ हो हैन, त्यसले चाहिँ सबै सङ्घ संस्थाहरूलाई चाहिँ अभिभावकत्व गर्नुपर्छ। त्यो गरिरहँदाखेरि एउटा पार्टीको मात्रै लिडरहरूको त्यहाँ चाहिँ बन्दाखेरि त त्यो त भातृ सङ्गठनै खोले भइहाल्यो नि। जस्तो उदाहरणको रूपमा अहिले महासङ्घलाई हामीले साझा फोरमको रूपमा बुझ्न सक्छौँ र अहिले त सक्दैनौँ नि त। महासङ्घ एउटा महासङ्घ भन्ने नाम त साझा फोरम हो, तर त्यहाँ त्यो फोरममा रहेको पात्र र विचारलाई हेर्ने हो भने त त्यो त एउटा पार्टीको भातृ सङ्गठन जस्तो भएन र, हैन। यो यसलाई हेरेर सङ्गठन विस्तार गरेको भन्ने चाहिँ हाम्रो होइन, हाम्रो आफ्नै लक्ष्य छ हैन। हाम्रो त हिजो जनयुद्धकै बेलामा पनि हामीले कम्युन स्थापना गर्दै अगाडि बढाएको हो, भलै त्यसलाई हामीले सफलतासम्म पुर्याउन सकेनौँ, दीर्घकालीन रूपमा अगाडि बढाउन सकेनौँ, तर हाम्रो त त्यतिखेरै चाहिँ मान्यता हो कि अलिकति समाजलाई सामूहिकतातिर लानपर्छ भन्ने मान्यता हो। त्यो मान्यताका साथ हामीले कम्युनहरू सञ्चालन गरेको र अहिले पनि हाम्रो मान्यता के हो त भन्दा सहकारी भनेको साझा हो, सबै विचार प्रवृत्ति सबै वर्गहरूले फुल्ने ठाउँ हो, फल्ने र फुल्ने अवसर पाउनुपर्छ भन्ने हो। तर यहाँ चाहिँ अहिले के भयो त भन्दा तपाईँले भने जस्तो राजनीतिक नेतृत्वहरूको हस्तक्षेप बढी भयो। यो स्वतन्त्र हुनपर्छ भनेका छौँ, स्वतन्त्र त हुँदैन, कुनै न कुनै विचारबाट ओरिएन्टेड छ। तर हुन के पर्छ भन्दा राजनीति गर्ने प्लेटफर्म छुट्टै हुन्छ। जस्तो म नि एउटा राजनीतिकर्मी हो, मैले राजनीति गर्ने ठाउँ फरक छ। मेरो संस्थामा मलाई यो पार्टीको भनेर नि सायद चिन्दैनन्, किनभने सङ्घ संस्थामा हामीले राजनीति गर्ने थलो बनाउन हुन्न। सङ्घ संस्था भनेको साझा फोरमकै रूपमा रहनपर्छ र त्यसको लक्ष्य उद्देश्य अनुरूप त्यसले कार्य गर्नुपर्छ। अहिले त के भएको छ त भन्दा हामीले देखाएको छौँ विकृति छ तपाईँले उठाएको। अब जसरी पनि म चाहिँ त्यहाँको चाहिँ सञ्चालक मतलब अध्यक्ष हुनै पर्ने हैन, जसरी पनि म त्यहाँ सञ्चालक हुनै पर्ने भन्ने अर्थ मतलब चाहिँ कोसिस गरिरहँदाखेरि अर्थ के लाग्छ त भन्दा त्यहाँ कुनै न कुनै चाहिँ मतलब उहाँहरूको इन्ट्रेस्ट छ भनेर बुझ्ने कुरो हुन्छ हैन। हामीले देखाएका छौँ अब विभिन्न केन्द्रीय सङ्घहरूको गाडी प्रयोग गरेर राजनीति आफ्नो चाहिँ कार्यक्रम पुरा गरिरहेको हामीले पाउँछौँ। त्यहीँबाट चाहिँ चुनाव उठ्नको लागि चुनाव उठ्ने एउटा लिडरलाई आर्थिक सपोर्ट भएको हामीले पाइरहेका छौँ। अब हामीले छताछुल्ल गरेका छैनौँ। हाम्रो सङ्गठन पहिलो चाहिँ हाम्रो उद्देश्य भनेको सङ्गठन मजबुत बनाउने हो र हामीभित्र हामीले चलाएका संस्थाहरूलाई पहिलो प्रायोरिटी हामीले चाहिँ राम्रो बनाउने हो। त्यस पछाडि चाहिँ सहकारी क्षेत्रमा भएको विकृतिलाई हामी भण्डाफोर गर्छौँ नै, देखाएको छौँ हामीले, हामीसँग केही रेकर्डहरू पनि छन्, हामीले नोट गरेर राखेका छौँ। तर त्यसको बेला आएपछि हामी भण्डाफोर गर्छौँ। त्यो हुनुहुन्न भन्ने हो, किनभने त्यहाँ त जनताको पैसा आएका हुन्छन् नि त, सर्वसाधारणको पैसा आएको हुन्छ होइन। त्यो भए पनि हामीले कमाउन सके पनि उनीहरूलाई नै हामीले चाहिँ केही संस्था चलाउनको लागि राखेर उनीहरूलाई लगानी गरिदियौँ भने त उनीहरूको विकास हुन्छ नि त। अनि त्यो चाहिँ हामीले देखाएको छैनौँ। केही सुविधाको लागि, केही छुट्टै इन्ट्रेस्टको लागि चाहिँ त्यहाँ मरिहत्ते गर्ने प्रवृत्ति हामीले देखाएका छौँ। यस्ता प्रवृत्तिको भण्डाफोर गर्नको लागि पनि हाम्रो सङ्गठन बनेकै हो। यस्तो हो, बिग्रिन त सुरु त आज भएको होइन, हिजैदेखि भएको हो होइन। यो बिग्रिनको पछाडि प्रमुख कारण भनेको त सञ्चालकहरू आफै हुने कुरो भइहाल्यो होइन। हामीले कस्तो नीति बनाउँछौँ, कसरी चलाउँछौँ, त्यसमा भर पर्ने कुरा भयो। दोस्रो कुरा चाहिँ नियामक निकाय र हाम्रो सरकारी उदासीनता भन्छु क्या मैले। बेलामै जस्तो रोग लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ रोग लाग्न दिएनौँ भने त ऊ त फ्रेस हुन्छ नि त।
पहिलो कुरा। दोस्रो कुरा, रोग लागिसकेपछि लाग्ने बित्तिकै उपचार गर्न पर्यो। अनि त्यो अन्तिम घडीमा पुगेपछि, फोर्थ स्टेजमा पुगेपछि उपचार गरेर त बचाउन सकिन्छै सकिन्न भन्ने कुरा हो। अहिले अब तपाईँले भने जस्तो मरि पो सक्छ कि भन्ने जो छ, समग्र सबै त मर्दैनन्। सहकारी फिल्डमा पनि अहिले म के भन्छु भन्दाखेरि समस्या छन्, कतिपय हामी हाम्रै कारणले जन्मेका समस्याहरू छन्, कतिपय वरिपरिको वातावरणले जन्मेका समस्याहरू छन्। अहिले हामीले सरकारलाई पनि चारवटा क्राइटेरिया बनाएर चाहिँ सुझाव दिएका छौँ। साँच्चै सञ्चालकहरूले बदमासी गरेर संस्थामा समस्या हो भने त्यसलाई कारवाही नै गर्नुपर्छ भनेका छौँ। कारवाही गर्नु पऱ्यो नि त, सुध्रेर आउनु पऱ्यो कि त अब बचतकर्ताको बचत फिर्ता गर्न सक्नु पऱ्यो, होइन? सञ्चालकहरूले बदमासी गरेका छन्, आफ्नो निजी चाहिँ व्यवसायतिर लगानी गरेका छन् भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। अब त्यो संस्था मर्छ कि बाँच्छ त्यो दोस्रो कुरा भयो, सकेसम्म त बचाउने नै भन्ने हो, तर बचाउने यो अर्थमा कि सुधार्दै सुध्रिँदै बच्ने बचाउने हो। दोस्रो, अब जस्तो उनीहरू नीतिविधिमै चलिरहेका छन्, नीतिविधिमा चल्दा चल्दै पनि अब कतिपय छन् त पारिवारिक, अब एउटै परिवारका होइन, भाइ भतिजा यस्तो छ, नीतिविधिमा चले पनि अब नीतिविधि त के भनौँ होइन, मतलब बदमासी नगरे पनि सहकारी नीति अनुसार चाहिँ उनीहरू चलेनन्। अहिले त एउटै घरका परिवार चाहिँ सञ्चालक बस्न पाइँदैन भन्ने छ होइन, यावत छ नि त नीतिमा। हो, त्यस्ता संस्थाहरूलाई चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि ऊ के भन्छ अरे चेतावनी दिने भनेका छौँ, मतलब चाहिँ के भन्छ अरे खबरदारी गर्ने भनेका छौँ, खबरदारी गर्ने भनेका छौँ, उनीहरूलाई सचेत गराउने भनेका छौँ होइन, सुझाव सचेत गराउने, अबदेखि तिमीहरू एका घरका परिवारहरू नबस होइन, नीतिलाई त फलोअप गर भनेर भन्ने भनेका छौँ। तेस्रो चाहिँ वातावरणले पार्ने असर, जस्तो मेरो संस्था नजिकै नागरिक कल्याण र हाम्रो वारिपारी हो। नागरिक कल्याण बन्द भइसके पछाडि एक महिनामै हाम्रो झन्डै 1.75 करोड, 1.5 करोड विथड्र भयो। त्यो चाहिँ अब यो संस्था यति ठुलो संस्था त बन्द भयो भनेपछि यो पनि होला भनेर बचतकर्ताहरूमा जो अविश्वास पैदा भएर लाइन लाग्न आयो, त्यसले गर्दाखेरि धेरै संस्थाहरूलाई समस्या परेको छ। उनीहरू अब राम्रै हिसाबले चल्दा चल्दै पनि जो समस्या परेछ उसलाई चाहिँ कम्ती पनि संरक्षण गर्ने, उसलाई चाहिँ सचेत गराउने भनेर भनेका छौँ हामीले होइन। चौथो चाहिँ जो नीतिविधिमै चल्दा चल्दै पनि अब आम यो चाहिँ अहिलेको परिवेशले अहिले त तपाईँ सहकारी भनेर चाहिँ बाहिर भन्नै नसक्ने वातावरण भएको छ नि त। सहकारी भन्न साथ ए ठग, त्यो सहकारी त ठग भन्ने जो उपाधि पाइएको छ, यस्तो बेलामा चाहिँ सरकारले त्यो चाहिँ नीतिविधिमा चलेकोहरूलाई सकिन्छ आर्थिक सपोर्टै गरौँ, सकिन्न भने पनि कम्ती पनि सरकारले बोल्दैपछि त विश्वास गर्ने हुन्छ नि त। त्यो हिसाबले संरक्षण गरेर जानुपर्छ भन्ने हिसाबले हामीले सुझाव पनि दिएका छौँ। र सबै संस्था मर्दैनन्, तपाईँले भने जस्तो होला, अब मर्नै पर्ने कालै आएका त मर्लान्, त्यो रोकेर नै रोक्ने, जोगाएर बचाएर पनि बच्न सक्ने स्थिति नहोला, तर मलाई धेरै संस्थाहरू मर्दैनन् भन्ने लाग्छ, सस्टेन हुन्छ। अहिले समस्या आएको छ, यो समस्यालाई चाहिँ सरकारले पनि थोरै अहिलेको आर्थिक मतलब चाहिँ नीति कार्यक्रममा पनि एड्रेस भएको छ। त्यसले गर्दा फेरि बचतकर्तामा केही थोरै भए पनि अलिअलि विश्वासको वातावरण बनेको छ, त्यसैले गर्दा फेरि धेरै मर्दैनन्। यस्तो हो, यो सहकारीलाई यो समाजवाद उन्मुख अर्थतन्त्रको एउटा पिलर भनेर सम्बोधन गर्न धेरै दल त्यतिखेरै सहमत थिएनन् होइन, त्यो कुरा त तपाईँ हामीलाई प्रष्टै छ। अब हिजै सहमत नभएको मान्छेलाई आज समस्या देखिँदा त त्यो विचार आउनु स्वाभाविक हो, अन्यथा होइन। तर मलाई के लाग्दैन भन्दाखेरि सहकारी चाहिँ केही होइन भन्ने चाहिँ लाग्दैन। तपाईँको विश्वको इतिहासमा हेरौँ न, कोरियामा हेरौँ होइन, जर्मनमा हेरौँ होइन, इजरायल हेरौँ, तपाईँको श्रीलङ्काकै अस्ति भर्खरै भर्खरै चाहिँ समस्या परेको श्रीलङ्कालाई हेरौँ, हाम्रो यहीँ छिमेकी राष्ट्र तपाईँको चाहिँ भारतलाई हेरौँ, त सहकारी त ठुलो ठुलो उपलब्धि गरेको छ त, सरकारलाई सहयोग गरिरहेको स्थिति छ। श्रीलङ्कामै पनि सहकारीले सरकारलाई सहयोग गरेको हो आर्थिक मन्दी आउँदाखेरि। तपाईँको इजरायलको इतिहास हेऱ्यो भने त्यही हो, कोरिया हेर्नुहोस्, वास्तवमा सहकारी चाहिँ यस्तो हुनुपर्छ भन्ने लाग्छ, तर हामी नेपालमा आएर गराउन सक्दैनौँ भन्दा नेताहरू विदेश भ्रमण नगए होइन, जानुभएको छ, हेर्नु भएको छ। अब हाम्रो नेपालको सहकारी चाहिँ सहकारीको मूल्य र मान्यता अनुसार अलि नचल्दाखेरिको यो समस्या देखिएको हो। मैले अघि नै भनिहालेँ, यो हुनुमा दुईटा कारण छ। एउटा हामी आफै सञ्चालकहरू आफै भइहाल्यौँ, दोस्रो नियामक निकाय, नियामक निकायले पनि सही दिशानिर्देश गर्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने हिम्मत गर्ने हो, हैन। यसो अलिकति इन्ट्रेस्टमा चाहिँ नराम्रोलाई पनि राम्रो भन्ने स्थिति नहुने हो भने वास्तवमा नेपालमा सहकारी आन्दोलन एकदम आवश्यक पनि छ। सहकारीले आमूल परिवर्तन गर्न पनि सक्छ। हामी चाहिँ कृषि प्रधान देश भन्छौँ। यो कृषि प्रधान देशमा सहकारी मार्फत अहिले जो ग्रामीण भूगोलतिर हेर्ने हो भने अधिकांश जमिन बाँझो छ। त्यो बाँझो जमिनलाई चाहिँ तपाईँको एकीकृत गरेर चक्लाबन्दीमा सहकारी मार्फत लगानी गरेर उत्पादन बढाउने र सहकारी मार्फत उत्पादन गरिएको वस्तुलाई चाहिँ बजार व्यवस्थापन गरिदिने, मूल्य निर्धारण गरिदिने र विदेशबाट आउने आयातितलाई रोकिदिने होस् नेपाल सरकारले भने तपाईँको सहकारीले ठुलै परिवर्तन गर्न सक्छ। यो चाहिँ हामी अलि ह्वात्तै नाफा खोजिहाल्ने अनि म चाहिँ पुरै गाडी घोडा चढिहाल्न पर्ने स्थिति सहकारीलाई चाहिँ माध्यम बनाएर त्यस्तो गर्ने हाम्रो चाहिँ नियति बसेको भएर अलिकति त्यो नहुने स्थिति भयो भने नेताहरूमा पनि अलिकति परिवर्तन आउने हो कि सोचमा भन्ने हो, मलाई लाग्दैन। सहकारीलाई अहिले पनि हामीले नीतिविधिमा चलाउन सक्ने नियामक निकाय बनाउने हो भने र नियामक निकायले सही अनुगमन गरेर सही निर्देशन दिने हो भने नेपालमा सहकारी आन्दोलन राम्रो छ, भविष्य राम्रो छ। नेताहरू एकाध दुईलाई लाग्नु स्वाभाविक छ, तर सबैलाई लागेको छ होला भन्ने लाग्दैन। नीति टाइट गर्ने हो भने पुरा हुन्छ। जस्तो नीति बनेको छ, कार्यान्वयन भएको छैन। सहकारी ऐन 2074 र नियमावली 2075 अनुसार नियामक निकायले कडाइका साथ कार्यान्वयन गराउने हो भने तपाईँको धेरै टाढा जानै पर्दैन। 5 वर्षदेखि 10 वर्षभित्रमा सहकारीले चाहिँ ठुलै उथलपुथल गर्न सक्छ। तर अहिले के छ त भन्दा नियममा एउटा सहकारीको भन्दा अर्को एउटा सहकारीमा सदस्य बनेपछि अर्कोमा बन्न नपाउने भन्ने छ सहकारी ऐनमा। तर हामी 10वटा सहकारीको सदस्य बनिरहेका छौँ है। अनि 10वटा सहकारीको सदस्य बन्दाखेरि मैले कुन संस्थालाई चाहिँ बढी माया गर्ने त, होइन? मलाई त के, मेरो त उद्देश्य के मात्रै भयो त सदस्य बन्नु भने मैले त्यहाँ चाहिँ अलि धेरै ब्याज पाउने ठाउँमा बचत गर्ने अनि त्यस पछाडि ऋण प्राप्त गर्ने, सदस्यहरूको यति मात्रै उद्देश्य हुने। अनि फेरि नियामक निकायले पनि बनेको नियम कानुनलाई चाहिँ कडाइका साथ कार्यान्वयन गराउन उद्धत हुनुभन्दा पनि अब हाम्रो फितलो चाहिँ संरचना छ, अब फितलो चाहिँ कार्यान्वयन प्रक्रिया छ, यसले गर्दाखेरि मात्रै यस्तो अलिक विकृति पनि भइरहेको जस्तो, अनि यो चाहिँ हामीले भनेको कुरामा चाहिँ कार्यान्वयनमा नगएको, गर्न नसकेको जस्तो भइरहेको हो। नियामक निकाय कडाइका साथ अगाडि बढ्ने हो र बनेका नियम कानुनलाई कडाइका साथ कार्यान्वयन गराउने हो भने यो छिट्टै प्राप्त हुन्छ, हामीले गर्न सक्छौँ। केही उदाहरणहरू पनि छन्, नभएको होइन, फेरि सहकारी मार्फतै गरेका उदाहरणहरू छन्। वास्तवमा राजनीतिक दलका नेताहरू एक ठाउँ उभिएर गर्ने हो भने नसक्ने कुरो केही पनि छैन। अहिले त के देख्छौँ हामी भन्दा अब एउटा दल सरकारमा हुँदाखेरि त्यो समस्या समाधान गर्न नखोजेको जस्तो देखिने, अनि त्यही दल भोलि चाहिँ सरकारभन्दा बाहिर भयो भने चाहिँ के किन गर्छु जस्तो गरेर उफ्रिने। वास्तवमा समस्या त सरकारमा हुँदा नि देख्नुपर्छ, बाहिर हुँदा नि देख्नुपर्छ क्या त सबै दलले। अनि सरकारमा हुँदा चाहिँ आँखा बन्द हुने त होइन नि त। अनि त्यही कुरा सडकमा आउँदा देख्ने, सदनमा आउँदा नदेख्ने भन्ने हुँदैन नि त, होइन? यो दलको चाहिँ कस्तो, यसलाई के भन्ने, अब मलाई त्यो शब्द चाहिँ आएन। जे भए पनि मैले के भन्छु भन्दा अहिले नेपालको जति पनि अस्तित्वमा रहेका राजनीतिक दलहरू छ, राजनीतिक दलहरूको बुझाइ एउटै भयो यो सहकारी समस्या समाधान गर्ने सन्दर्भमा भने यो समाधान गर्न सकिन्छ र एकै ठाउँ उभिनुपर्छ दलहरू। अब अहिले मानौँ माओवादीको नेतृत्वमा सरकार छ अनि माओवादीले गरेन भनिरहेको छ, काङ्ग्रेस बाहिर छ, काङ्ग्रेस उचालिरहेको छ, उफ्रिरहेको छ, उफारिरहेको छ भनौँ अझै। अनि भोलि फेरि अनि काङ्ग्रेस सरकारमा जाँदाखेरि चाहिँ काङ्ग्रेसले नदेखि फेरि माओवादीले चाहिँ सडकबाट उफार्ने भन्ने यो जो प्रवृत्ति छ नेपालमा, यसको अन्त्य हुनपर्छ। र सरकारमा हुँदा नि सडकमा हुँदा पनि समस्यालाई समस्या देख्नुपर्छ, राम्रोलाई राम्रो देख्नुपर्छ। र नेताहरू एक ठाउँ उभिएर अहिले जति पनि सरकारमा रहेका नरहेका अहिले राष्ट्रिय दलका नेताहरू छन्, नेताहरूले चाहिँ कम्तीमा पनि अहिलेको समस्यालाई वास्तविक समस्या पहिचान गरेर हल गर्नको लागि एक ठाउँ उभियो, एउटै धारणा बनायो भने यो सम्भव छ। बनाउनु पनि पर्छ सरकारको तर्फबाट, मतलब चाहिँ नेताहरू र राज्यको तर्फबाट। अर्को सहकारी अभियन्ताहरू जो छ, सहकारी अभियन्तामा पनि मतान्तर छ।
मैले एउटा कुरा भन्छु, अर्कोले अर्को कुरा भन्छ, हैन? सहकारी अभियन्ताहरूको पनि एउटै भर्सन हुन जरुरी छ, एउटै भोइस हुन जरुरी छ। किनभने सहकारी नै नरहे त हामी सहकारी अभियन्ता हुन नसकौँला, हैन? त्यो हुँदाखेरि सहकारीको ऐन ल्याउने बेलामा पनि हामीले फरक फरक लबिङ गर्छौँ, फरक फरक कुरा राख्छौँ। अनि सहकारीको चाहिँ ऐन कार्यान्वयन गराउने गर्ने बेलामा पनि फरक फरक ढङ्गले हामी प्रस्तुति हुन्छौँ। यो गलत हो, हैन? वास्तवमा सहकारीलाई बचाउने हो भने सबैको साझा धारणा हुनपर्छ सहकारी अभियन्ताहरूको। र सहकारीलाई अहिले चाहिँ यो समस्यालाई न्यूनीकरण गर्दै समाधानतिर अगाडि बढ्नको लागि महासङ्घ लगायतका केन्द्रीय सङ्घहरूले पनि साझा धारणा बनाएर पहल गर्नुपर्छ, अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ। सहकारीका संस्थाका सञ्चालकहरूले पनि सही नीतिविधिमा रहेर चाहिँ आफ्नो काम कारबाहीलाई अगाडि बढाउनुपर्छ, सम्भव हुन्छ। यो सहकारी जति पनि नियामक निकायहरू छन्, नियामक निकाय चाहिँ धेरै भए तर कार्यान्वयन प्रक्रिया चाहिँ थोरै भयो भन्ने हाम्रो ठहर हो। अनि अहिले हामीले यो नीति कार्ययोजना बजेट आउने सन्दर्भमा पनि अर्थमन्त्रीले हामी विभागहरूलाई बोलाएर सल्लाह सुझाव लिनुभएको थियो। हामीले यही सुझाव दिएका हौँ। अहिले जति पनि संरचनाहरू चाहिँ धेरै छन् तर कामकाजी भएनन्। यो संरचनाहरूलाई मर्जर गरियोस्, जस्तो विभाग, तालिम केन्द्र, त्यस पछाडि बोर्ड लगायतका जति पनि संरचनाहरू छ त्यसलाई एउटै बनाएर प्राधिकरण बनायो भने त्यो अधिकार सम्पन्न, हैन, सङ्घीय अधिकार सम्पन्न प्राधिकरण बनाएर उसलाई चाहिँ अलिकति सरकारले नियन्त्रण पनि गर्ने, जो अलिकति मतलब चाहिँ सरकारले तलब भत्ता दिएकै छ, फेरि सङ्घ संस्थाबाट लोभ नगर्ने गरिकन सरकारको निगरानीमा राखेर प्राधिकरण, अधिकार सम्पन्न प्राधिकरण बनाउने र उसले दर्ता गर्ने निकाय फरक, दर्ता स्थानीय तहमै होस् संस्थाको, हैन? एक चरण यो भएका संस्थाहरू सबैलाई पुनर्नवीकरण गरियोस्, तालिकीकरण गरियोस् भन्ने हाम्रो सुझाव छ। त्यो हुँदाखेरि त फियरमा आउँछ नि त, झोलामा भएका संस्थाहरू त बन्द हुन्छन्, हैन? त्यो गरियोस् भन्ने छ हाम्रो सुझाव। अर्को चाहिँ अधिकार सम्पन्न प्राधिकरण खोलिसकेपछि त्यसले चाहिँ कम्तीमा पनि कार्यविभाजन गरोस् क्या, शाखाहरू बनाओस्, उपशाखाहरू बनाओस्, महाशाखा बनाओस्। जस्तो मन्त्रालय त छ तर मन्त्रालयले यो सहकारी हाम्रो हो भन्ने अपनत्व फिलै गरेको छैन। बरु त्यो मन्त्रालयमा एउटा चाहिँ शाखा, महाशाखा राखियोस्, हैन? र कार्यविभाजन गरेर एउटाले दर्ता गर्ने, अर्कोले अनुगमन गर्ने, अर्कोले कारवाही गर्ने, उसको अनुगमनको सिफारिसमा अर्कोले कारवाही गर्ने, यस्तो खालको भयो भने चाहिँ सही ठाउँमा आउँछ होला भन्ने लागेको छ। यो प्राधिकरण बनाउने जोरदार हाम्रो पनि माग हो। हामीले सोचे जस्तै काम हुन्छ कि हुँदैन त त्यो बनेपछि थाहा होला। अब बन्ने सम्भावना चाहिँ हामीले अर्थमन्त्रीसँग पनि बसेर कुराकानी गऱ्यौँ, हामीले महत्त्वबोधै गराएका छौँ। अहिले यो भएका निकायहरूले चाहिँ अलिकति निकायहरू चिथ्री बिथ्री भयो, होइन, तितर बितर भयो, यसले चाहिँ सही तरिकाले काम गर्न सकेन, यसलाई चाहिँ एकै ठाउँ ल्याएर चाहिँ अलि अधिकार सम्पन्न बनाएर जानुपर्छ भनेर अर्थमन्त्रीसँग पनि कुराकानी गरेका छौँ। र अस्ति अब प्रधानमन्त्रीसँग त हामीले धेरैचोटि नै भेटेर बोर्डको सह अध्यक्षको नेतृत्वमा पनि दुई तीनचोटि नै गएर भेटिसक्यौँ। र अहिले त्यो अधिकार सम्पन्न प्राधिकरण बनाएर जाँदाखेरि चाहिँ सहकारीको अहिलेको जो विकृति छ यसलाई कन्ट्रोल गर्न पनि सकिन्छ र सहकारी क्षेत्रमा देखिएको समस्यालाई समाधान गर्नको लागि पनि त्यो निकाय जरुरी छ भनेका छौँ। अब बन्ला भन्ने हामीले आशा गरेका छौँ। सायद प्रधानमन्त्रीले पनि बोलिसके पछाडि यो ढिलो छिटो त आउला, अब बन्न त बन्ला, ढिलो छिटो होला कि भन्ने हो। अब यसलाई मैले अहिले ठ्याक्कै ग्यारेन्टी गर्ने कुरो त भएन। सहकारीको भविष्य अहिले एकदम समस्यामा छ, तर यसलाई हामी सम्बन्धित पात्रहरूको एउटै बुझाइ भएर हामी जान सक्यौँ भने यसलाई सुधार्न सक्छौँ। सहकारीको भविष्य नेपालमा राम्रो छ, नभएको होइन। हामीले सहकारीको मूल्य मान्यता मर्म अनुसार कार्यान्वयनमा जान सक्यौँ, सम्बन्धित निकायले त्यही खालको चाहिँ मतलब निगरानी गर्ने, अनुगमन गर्ने हो भनेदेखि सहकारीले नेपालमा कृषि प्रधान देशलाई फेरि चाहिँ कृषि प्रधान देशकै रूपमा ल्याउन सक्ने र आफ्नै उत्पादनमा नेपाली नागरिकहरू बाँच्न सक्ने स्थिति पनि छ। रोजगारी सिर्जना पनि गर्न सकिन्छ, सहकारी मार्फत उद्योगहरू पनि सञ्चालन गर्न सक्छौँ। तर के छ त भन्दा नेपालको कानुन बाधक छ, त्यो सहजीकरण गरिदिनुपर्छ सरकारले। अहिले भन्दाखेरि के भन्छ, गाली गरेर ए सब सहकारीले बचत ऋणको काम गर्यो होइन, अरू काम गरेन, उद्देश्य अनुरूपको काम गरेन भनेर त भनिन्छ। तर उद्देश्य अनुरूपको काम गर्नलाई कानुन सहज छैन, कानुन बाधक छ। यो बाधक कानुनहरू नहटाएसम्म सहकारीले आफ्नो उद्देश्य अनुरूप काम गर्न सक्दैन। कानुन सहज हुन पर्यो, उसले सहकारीले आफ्नो उद्देश्य अनुसार काम गर्न पाउन पर्यो, गर्न पर्यो।
त्यो भयो भने सहकारीको भविष्य नेपालमा राम्रो छ। ग्रामीण भूगोलमा हामीले उत्पादन गर्न सक्छौँ। हाम्रो उत्पादनले हामी नेपाली जनतालाई पालेर पनि हामीले निर्यात गर्न सक्ने वातावरण बनाउन सक्ने त्यो सम्भावना देख्छु म मेरो आफ्नो बेहुबाट हेर्दाखेरि। तर अब सबै चिज मिल्नु पर्यो, कतै कानुन बाधक, कतै सरकार बाधक, कतै के बाधक जो भइरहेछ, यस्तो बाधक जो छ त्यसलाई हटाएर हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने धेरै राम्रो भविष्य देख्छु।